संसद विघटनबाट सुरुवात भएको प्रत्यक्ष रूपमा, तर संविधान सभाको पहिलो संविधान सभाको विघटनबाट सुरुवात भएको यो सङ्कट, जसले संसद विघटनबाट नेपाली जनतालाई के कुरा तथ्य उजागर गर्यो भने हामीसँग 2/3 या 3/3 मत लिएर पनि हामी यो राज्य व्यवस्थालाई जस्ताको तस्तै रहेको राज्य व्यवस्थालाई हामीले रूपान्तरण गर्न हामीसँग रहेनछौँ भन्ने कुरालाई जग जाहेर बनाएको छ। यसले के कुरा पुष्टि गरेको छ भने संसदीय व्यवस्था, नेपालमा रहेको जुन संसदीय प्रणाली छ त्यो संसदीय प्रणालीको असफलतालाई अत्यन्तै राम्रोसँग उजागर गरेको छ। संसदीय व्यवस्था, संसदीय प्रणाली र त्यसको पनि अर्थ राजनीतिक ढङ्गले त्यसलाई भन्दाखेरि विश्व नव उदारवादी पुँजीवादी अर्थ प्रणालीको बारेमा एउटा बहस सुरुवात भएको छ र त्यो बहसले मानिसहरूलाई अबको भविष्यको बारेमा त्यसले डोर्याउने एउटा प्रयत्न गर्दैछ। त्यसैले यो कुरा एउटा मार्क्सवादी हुनुको नाताले, एउटा मार्क्सवादको अनुयायी हुनुको नाताले हामीले एउटा हिम्मत के गर्नुपर्छ भने यो परिस्थितिमा मार्क्सवादले मानव जातिको बारेमा जुन भविष्यवाणी गर्यो अथवा जुन प्रकारको एउटा दिशानिर्देश गर्यो त्यसको अजेयताको बारेमा, त्यसको सान्दर्भिकताको बारेमा हामीले एकचोटि बहस गर्नै पर्छ। यद्यपि त्यो कुरा पूर्ववक्ता कमलले भने जस्तै त्यो कुनै निश्चित जडतामा या कुनै निश्चित एउटा फ्रेममा रहेर होइन, अलि लचकताको बिचबाट गर्नुपर्छ भन्ने कुरामा यहाँ दुई मत हुन सक्दैन। वैज्ञानिक समाजवादमा हामी जानैपर्छ, तर त्यसको लागि के गर्नुपर्छ भने एउटा अन्तरिम संयुक्त सरकार, प्रगतिशील एउटा संयुक्त सरकार, त्यसको नेतृत्वमा हुने एउटा त्यस्तो प्रकारको एउटा विधि, जनताको आम अभिमतलाई सङ्गठित, केन्द्रित र व्यक्त गर्न सक्ने प्रकारको एउटा त्यस्तो एउटा विधि जसलाई जनमत सङ्ग्रह पनि हुन सक्छ भन्ने हामीले प्रस्ताव गरेका छौँ। त्यसले वैज्ञानिक समाजवादलाई निकट गर्न सक्छ र वैज्ञानिक समाजलाई प्राप्त गर्न सक्छ, त्यसको लागि एउटा तत्कालको एउटा हतियार हुन सक्छ भन्ने कुरा हामीले प्रस्ताव गरेका छौँ। हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। साथीहरू, यो अन्तर्क्रियामा जुन विषयवस्तु यहाँ उल्लेख गरिएको छ त्यसको बारेमा हाम्रो यो मञ्चका अध्यक्ष गुणराज सरले स्लाइड सो मार्फत यसलाई हल समक्ष राख्नु पनि भएको छ। विषयवस्तु प्रष्टै छ, संसदीय व्यवस्थाको असफलता र त्यसको विकल्पको बारेमा खोजी गर्नुहोला। धेरै अल्मलिनु पर्ने विषयवस्तु पनि छैन। यहाँ पूर्व वक्तामध्ये केही कमरेडले विषय पनि राखिसक्नु भएको छ। मैले आफ्नो विषयवस्तुलाई म कसरी राख्न चाहन्छु भने अलिकति मेरो अर्को कार्यक्रममा भ्याउनु पर्ने अलिकति प्रेसर पनि छ, फेरि विषयवस्तु अलिकति राख्न मन पनि लागिरहेको छ। यही बिचबाट म विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। म कम्युनिस्ट आन्दोलनमा सहभागी हुँदाका केही अनुभूतिहरू छन्। अत्यन्तै प्रारम्भिक त्यो राजनीतिक जीवनको समय थियो। त्यति बेला कमरेड आहुति हुनुहुन्छ, उहाँको आमा उपन्यास जसले हामीलाई अत्यन्तै धेरै प्रेरित गर्थ्यो। हामीलाई नयाँ घर उपन्यास जो हामीले सम्भवतः मैले आफ्नो जीवनमा पनि सबभन्दा धेरै र पहिलोपटक पढेको मध्येको एउटा किताब त्यो पनि पर्छ। उहाँले लेख्नुभएको किताब, त्यो किताब पढेर हामी उत्प्रेरित मात्र भएनौँ कि किताब हाम्रो झोलामा हुन्थ्यो र एक हातमा बन्दुक पनि हुन्थ्यो। हामी यसरी अगाडि बढ्यौँ। अर्को हाम्रो कमरेड हुनुहुन्छ सिपी गजुरेल, उहाँको कथा मलाई अहिले पनि याद छ, सङ्ग्राम बहादुर। सङ्ग्राम बहादुरको कथा पढेर हामी कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा हामी सहभागी भयौँ। कम्युनिस्ट आन्दोलनलाई जुन ढङ्गले अगाडि बढाउने क्रममा हामीले जुन एउटा सहभागिताको जुन अवसर प्राप्त गऱ्यौँ, महान जनयुद्धमा हामी सहभागी भयौँ र जनयुद्धको पनि अत्यन्तै दर्दनाक ढङ्गले त्यसको विघटन भयो।
हामी एउटा अपेक्षा र सपनासहित अगाडि बढ्यौँ र त्यो सपना एक हिसाबले चकनाचुर भयो र हामी फेरि सपनालाई चकनाचुर भएका सपनाका तिनी टुक्राहरूलाई जोडेर फेरि हामी अगाडि बढ्ने एउटा प्रयत्नमा हामी अगाडि हिँडिराखेका छौँ र जसलाई हामीले अहिले एकीकृत जनक्रान्तिको एउटा पदावलीभित्र त्यसलाई केन्द्रित गर्ने हामी प्रयास गर्दैछौँ। त्यसो हुँदा मलाई भन्न के मन लागिरहेको छ भने, सिपी दाई बाहिर गइहाल्नुभयो, मलाई नै सुनाउन मन लाग्थ्यो। सङ्ग्राम बहादुर र नयाँ घरका उत्प्रेरणाहरू लिएर हामी जसरी अगाडि बढ्यौँ र उहाँहरू नेताहरू अहिले पनि मञ्चमा हुनुहुन्छ, हामी एउटा ठुलो आन्दोलनको आँधीबाट अगाडि बढ्यौँ र अहिले पनि प्रश्नहरू अनुत्तरित रहे। हामी आज पनि तिनै प्रश्नको समाधानको बारेमा, त्यसको जवाबको बारेमा फेरि हामी अन्तर्क्रिया गरिरहेका छौँ र हामी घोत्लिरहेका छौँ। यो एक हिसाबले भन्ने हो भने अलिकति विडम्बनायुक्त परिस्थिति पनि हो भन्ने मलाई लाग्छ। फेरि पनि मान्छेले, त्यो पनि अलिकति अग्रचेतनाको मान्छेहरूले परिस्थितिका विडम्बनाहरूको बिचबाट पनि आफूलाई अगाडि बढाउनु उसको दायित्व हुन्छ। यो दायित्वलाई हामीले सिरोपर गरेका छौँ। यसको लागि हामी असाध्यै धेरै जान्ने भएर चाहिँ होइन, यो परिस्थितिलाई आत्मसात गर्ने क्रममा हामी धेरै विद्वान भएर पनि होइन। हामी यति मात्रै भन्न चाहन्छौँ कि हामी क्रान्तिका आदर्शहरूप्रति हामी इमान्दार बन्ने प्रयत्न गर्दैछौँ। त्यो इमान्दारिताले हामीलाई अहिले घचिटिरहेको छ। त्यो इमान्दारितालाई हामीले आत्मसात गर्ने क्रममा हामीले एउटा ताकत प्राप्त गरेका छौँ, अहिले पनि अगाडि बढ्ने एउटा चेष्टा गरेका छौँ। त्यसैले हामी यो प्रश्नको जवाफ दिने क्रममा हामी केही प्रयत्नहरू गर्दैछौँ। यो विश्वास तपाईँसँग व्यक्त गर्नु उचित नै हुन्छ भन्ने मलाई लाग्छ। हामी एउटा विश्वासलाई फेरि केन्द्रित गर्दैछौँ, एउटा मूल्यलाई फेरि हामी केन्द्रित गर्न खोज्दैछौँ र त्यो विश्वास तपाईँहरू समक्ष राख्नु अन्यथा या अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्दैन। यसर्थ मैले विषयवस्तुको आफ्नो प्रस्तुतिलाई अगाडि बढाउँदा मैले दोस्रो प्रश्न के भन्न चाहन्छु भने, संसदीय व्यवस्थाको बारेमा यहाँ राख्नुभएको छ आयोजकको साथीहरूले। पछिल्ला दुईवटा घटनाक्रम मलाई अलिकति यहाँ राख्न मन लागेको छ। नम्बर एकमा कोरोनाको विश्वव्यापी महामारी सम्भवतः मानव जातिको लागि पछिल्लो समयमा सबैभन्दा धेरै उद्वेलित गरेको एउटा परिघटना कतै हो भने आज पछिल्लो दिनमा हामी हेर्दाखेरि यो विश्वव्यापी कोरोनाको महामारी चाहिँ हो, जसले आजको दुनियाँका प्रत्येक मान्छेहरूलाई घचघच्यायो।
म यहाँ बजारमा आइरहेको छु।
सामान्य जीवन व्यतीत गरेका मान्छेहरू मात्र होइन, अत्यन्तै आलिशानमा रहेका मान्छेहरूलाई समेत त्यसले घचघच्यायो कि मानव जातिको अबको भविष्य के हो, अहिलेको विश्व प्रणालीले के हाम्रा भविष्यको नेतृत्व गर्न सक्छ?
उसको सरता दिदीकोमा हो क्या हो?
अहिले जुन प्रकारको विश्व व्यवस्था चलिरहेको छ दुनियाँमा, जसलाई संसारभरिका बौद्धिकहरूले, केही सचेत मान्छेहरूले त्यसमाथि प्रश्न चिन्ह खडा गर्ने केही हिम्मत गरे।
हो होइन? त्यो झापचुप हुन्छ। रङशालाको सक्यो?
सायद मलाई लाग्छ मार्क्सवादको बारेमा, समाजवादको बारेमा, जसलाई हामी वैज्ञानिक समाजवाद भन्छौँ, र साम्यवादको बारेमा अलिकति बहस केन्द्रित भएको समय यो हो।
को गयो? अनि सरता दिदी कहाँ छ? अँ अँ अँ।
अथवा नयाँ विश्व व्यवस्थाको बारेमा मान्छे बहस गर्न बाध्य भए। यो कोरोनाको परिस्थितिले आजको मानिसलाई आफ्नो भविष्यको बारेमा अलि राम्रैसँग भोट लिनको लागि त्यसले
आइज न, सुटिङ सकिसक्यो। अहिले त हुँदैन होला, अलि होला है। साढे 3
मजाले घचेटेको छ, उत्प्रेरित पनि गरेको छ।
4:30मा पुगिहाल्छ नि।
र मान्छे आज नव उदारवादी विश्व पुँजीवादको विकल्पको रूपमा विश्व व्यवस्थाका नयाँ नयाँ स्वरूपहरूको बारेमा व्याख्या गर्न तयार भएको छ।
3:30 भन्नाले 4:30 5।
त्यसैले मलाई कस्तो लाग्छ भने संसदीय व्यवस्था, संसदीय प्रणाली र त्यसको पनि अर्थ राजनीतिक ढङ्गले त्यसलाई भन्दाखेरि विश्व नव उदारवादी पुँजीवादी अर्थ प्रणालीको बारेमा एउटा बहस सुरुवात भएको छ र त्यो बहसले मानिसहरूलाई अबको भविष्यको बारेमा त्यसले डोर्याउने एउटा प्रयत्न गर्दैछ। त्यसैले यो कुरा एउटा मार्क्सवादी हुनुको नाताले, एउटा मार्क्सवादको अनुयायी हुनुको नाताले हामीले एउटा हिम्मत के गर्नुपर्छ भने यो परिस्थितिमा मार्क्सवादले मानव जातिको बारेमा जुन भविष्यवाणी गर्यो अथवा जुन प्रकारको एउटा दिशानिर्देश गर्यो त्यसको अजेयताको बारेमा, त्यसको सान्दर्भिकताको बारेमा हामीले एकचोटि बहस गर्नै पर्छ। यद्यपि त्यो कुरा पूर्ववक्ता कमलले भने जस्तै त्यो कुनै निश्चित जडतामा या कुनै निश्चित एउटा फ्रेममा रहेर होइन, अलि लचकताको बिचबाट गर्नुपर्छ भन्ने कुरामा यहाँ दुई मत हुन सक्दैन। म दोस्रो घटनाको बारेमा भन्न चाहन्छु। नेपालमा अहिले पनि जारी भइराखेको सत्ता राजनीतिको सङ्कट या सङ्क्रमण, त्यसलाई जुन भाषा अथवा जुन शब्द प्रयोग गर्दा पनि हुन्छ जस्तो लाग्छ, संसद विघटनबाट सुरुवात भएको प्रत्यक्ष रूपमा, तर संविधान सभाको पहिलो संविधान सभाको विघटनबाट सुरुवात भएको यो सङ्कट, जसले संसद विघटनबाट नेपाली जनतालाई के कुरा तथ्य उजागर गर्यो भने हामीसँग 2/3 या 3/3 मत लिएर पनि हामी यो राज्य व्यवस्थालाई जस्ताको तस्तै रहेको राज्य व्यवस्थालाई हामीले रूपान्तरण गर्न हामी सक्दा रहेनछौँ भन्ने कुरालाई जग जाहेर बनाएको छ, यसले पुष्टि गरेको छ। 2/3 त्यो पनि कम्युनिस्ट पार्टीको, त्यो पनि जनयुद्ध लडेको, झापा विद्रोहलाई समेत नेतृत्व गरेका सबै नेताहरूको एउटा टिम सहितको सम्भव भएन। यसले के कुरा पुष्टि गरेको छ भने संसदीय व्यवस्था, नेपालमा रहेको जुन संसदीय प्रणाली छ त्यो संसदीय प्रणालीको असफलतालाई अत्यन्तै राम्रोसँग उजागर गरेको छ। अब यो असफलताको बारेमा हामीले धेरै व्याख्या गर्ने भन्दा पनि असफलता भइसकेपछिको विकल्पको बारेमा धेरै व्याख्या गर्नु अथवा त्यसको बारेमा समीक्षा गर्नु बढी उचित हुन्छ भन्ने लाग्छ। यी दुईवटा परिघटना नेपालको सन्दर्भमा र विश्व मानव जातिकै सन्दर्भमा यी दुईवटा परिघटना हाम्रो लागि मननीय छ। म अब विषयको अन्तिमतिर म प्रवेश गर्न चाहन्छु, यसको निकासको बारेमा। संसदीय व्यवस्थाको विकल्प वैज्ञानिक समाजवाद हो भन्ने कुराको बारेमा हामीले भनिराख्नुपर्ने विषय होइन, तर वैज्ञानिक समाजवाद कसरी, वैज्ञानिक समाजवाद कस्तो, यो विषयको बारेमा विहङ्गम छलफल हुन चाहिँ जरुरी छ। हाम्रो पार्टीले यो विषयको बारेमा हामीले केही प्रस्तावहरू अगाडि बढाएका छौँ। अहिले भर्खरै नेपाल सरकार र हाम्रो पार्टीको बिचमा सम्पन्न भएको वार्ता र त्यहाँ हामीले उल्लेख गरेको एउटा बुँदा, त्यसको नम्बर 1 मा हामीले के भनेका छौँ भने अहिलेको राजनीतिक जो परिस्थिति छ, राजनीतिका थुप्रै विषयहरू छन्, त्यसका थुप्रै मुद्दाहरू छन्, त्यसको बारेमा अहिले केही संवाद, सहकार्य, संवाद, छलफल र सहकार्यको बिचबाट हामी अगाडि बढ्ने भन्ने कुराको हामीले एउटा सहमति गरेका छौँ। त्यसको अन्तर्यमा हामीले के राखेका छौँ भने यो जुन एउटा परिघटना नेपाली राजनीतिमा अथवा अहिलेको पछिल्लो घटनाक्रममा जो देखा परेको छ, यसलाई संसद पुनर्स्थापना, संसदको विघटन, मध्यावधि निर्वाचन या नियमित निर्वाचन, संसदीय गोलचक्करभित्र रहेर गर्ने कुनै पनि तरिकाले यसको समाधान हुँदैन भन्ने कुराको हाम्रो प्रष्ट मत रहेको छ। त्यसको लागि हामीले के गर्ने त भन्ने कुरामा हामीले भनेका छौँ, अब तत्कालको लागि वैज्ञानिक समाजवादमा जानु हाम्रो लक्ष्य हो। वैज्ञानिक समाजवादमा नगए त्यसको समाधान सम्भव छैन। पूँजीवादी, संसदीय पूँजीवादी गोलचक्करभित्र त्यसको समाधान सम्भव छैन। वैज्ञानिक समाजवादमा हामी जानैपर्छ। तर त्यसको लागि के गर्नुपर्छ भने एउटा अन्तरिम संयुक्त सरकार, प्रगतिशील एउटा संयुक्त सरकार, त्यसको नेतृत्वमा हुने एउटा त्यस्तो प्रकारको एउटा विधि, जनताको आम अभिमतलाई सङ्गठित, केन्द्रित र व्यक्त गर्न सक्ने प्रकारको एउटा त्यस्तो एउटा विधि, जसलाई जनमत सङ्ग्रह पनि हुन सक्छ भन्ने हामीले प्रस्ताव गरेका छौँ। त्यसले वैज्ञानिक समाजवादलाई निकट गर्न सक्छ र वैज्ञानिक समाजलाई प्राप्त गर्न सक्छ, त्यसको लागि एउटा तत्कालको एउटा हतियार हुन सक्छ भन्ने कुरा हामीले प्रस्ताव गरेका छौँ। त्यसैले वैज्ञानिक समाजवादको सम्पूर्ण विषयवस्तु कस्तो रहने भन्ने बारेमा हाम्रो पार्टीभित्र पनि हामीले थुप्रै छलफल गरेका छौँ र मलाई लाग्छ त्यो बारेमा कम्युनिस्ट पार्टीहरू र कम्युनिस्ट पार्टीहरूभन्दा बाहिर रहेका थुप्रै विद्वान मित्रहरू, थुप्रै अरू पङ्क्तिहरूको बिचमा पनि छलफल हुन जरुरी छ।
कम्युनिस्ट पार्टीमा रहेका र कम्युनिस्ट पार्टीमा आबद्ध भएका मान्छेहरू मात्रै जान्ने हुन्छन् भन्ने कुरा त्यो वास्तवमा त्यो होइन। थुप्रो विज्ञ व्यक्तित्वहरू बाहिर समाजमा कम्युनिस्ट पार्टीभन्दा बाहिर धेरै नै छन्। त्यसैले हामीले यो प्रयत्न र यो एउटा संस्कारमा हामीले माथि त उठ्नै पर्ने भएको छ। फेरि पनि हाम्रो पार्टीको तत्कालीन कार्यक्रमको रूपमा हामीले के भनेका छौँ भने यो कार्यनीति नै सबभन्दा अहिलेको लागि उपयुक्त कार्यनीति हुनसक्छ, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको वामपन्थी जनमतलाई र हाम्रा केही टुटेका भावनाहरूलाई पनि एक ठाउँमा जोड्न सक्छ भन्ने हामीले त्यो अलिकति केही प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो पार्टीको अहिलेको मोटामोटी निचोड रहेको छ। त्यसैले हामी त यहाँ अहिले कमरेड आवती कमरेड, सिपी गजुरेल कमरेड उहाँहरू हामी एउटा संयुक्त मोर्चामै सहभागी भएको पार्टी, एउटा संयुक्त मोर्चाकै हामी सहकर्मी दलको हिसाब, पार्टीको हिसाबले त हामीले धेरै विषयवस्तु हाम्रो त्यहाँ पनि चलिराखेकै छ र हामी धेरै निकट छौँ। त्यसरी पनि हामीले यो टिमले त हामी यो प्रयत्न गर्ने छौँ। तर हाम्रो पार्टीको तर्फबाट हामी के पनि भन्न चाहन्छौँ भने यो प्रक्रियामा, यो हाम्रो कार्यनीतिमा अरू बाहिर रहेका विभिन्न वामपन्थी पार्टीहरूसँग पनि अथवा कम्युनिस्ट पार्टीहरूसँग पनि हामीले यो संवाद, सहकार्य र अन्तर्क्रिया हामीले गर्न जरुरी छ। त्यसको लागि हामी सबै साथीहरूसँग हामी त्यो प्रयत्न पनि गरेछौँ र हामीले अहिले संसदीय व्यवस्था के हो, संसदीय व्यवस्थाका समस्याहरूको बारेमा मैले यहाँ राखिनँ, किनकि यहाँ सबै कुरा कमरेडले राखि पनि सक्नुभएको थियो, राख्न जरुरी पनि छैन। केवल यसको विकल्पको बारेमा राख्नुपर्दा हाम्रो पार्टीको पछिल्लो अवधारणाको बारेमा मैले अलिकति राख्ने प्रयत्न गरेँ। यद्यपि यसको बारेमा थप यसको अलिकति बृहत व्याख्या सहित हाम्रो पार्टीको आगामी हामी जो केन्द्रीय समितिलाई हामी सोचिराखेका छौँ त्यसबाट अझ हामी यसको एउटा मूर्तता सहित एउटा खाकासहित हामी अगाडि बढ्नेछौँ। र अहिले मैले संसदीय व्यवस्थाका विरुद्धमा, संसदीय व्यवस्थाको ठाउँमा वैज्ञानिक समाजवादको अचुकतालाई, वैज्ञानिक समाजवादको आवश्यकतालाई र श्रेष्ठतालाई मैले यहाँ राखेँ। र मैले अन्तिममा सहभागी सबै मित्रहरूमा, सबै साथीहरूमा मैले के अनुरोध गर्न चाहन्छु र मैले यो हाम्रो अतिथि आश्रममा रहनुभएका नेता कमरेडलाई पनि म के भन्न चाहन्छु भने जसरी जुन प्रेरणाका साथ हामी अगाडि बढ्यौँ, तपाईँहरूकै प्रेरणाका साथ हामी अगाडि बढ्यौँ, अहिले माओवादी मूल्यमाथि, जनयुद्धको मूल्यमाथि अपमान थोपर्ने प्रकारको जुन प्रकारका गतिविधिहरू भइराखेका छन्, यसलाई निरन्तर विद्रुपीकरण गर्ने जुन प्रकारका परिघटनाहरू हामी देखिराखेका छौँ, वास्तवमा यो नेपाली समाज, नेपालको कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलन मात्र होइन कि नेपाली समाजको अग्रगमनका विरुद्धमा पनि यो कुरा छ। त्यसैले यसको रक्षा सहित समग्र नेपाली कम्युनिस्ट आन्दोलनको अग्रगमनको लागि र नेपाली समाज र नेपाल राष्ट्रको उन्नति र प्रगतिको लागि हामी अगाडि बढौँ र वैज्ञानिक समाजमा प्राप्तिको बाटोमा अगाडि बढौँ भन्ने कुराको विश्वास सहित मैले आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।